परिवर्तन जीवन। साँच्चीकै प्रभुको राज्यमा आजको वचनको शीर्षकमा पाँचवटा बुँदा रहेका छन्। म धेरै समय त लिँदिनँ। प्रभुलाई धन्यवाद भएको होस्। र कथित संसार भन्नाले संसारमा थुप्रै किसिमका आफ्नै भगवान मान्नेहरू छन्, आफ्नै कथा व्यथा बोकेका मान्छेहरू छन्, आफ्नै समाज बनाएका छन् मान्छेले, आफ्नै के त धर्म कर्महरू गरेका छन्। त्यो एउटा के हो त? कथित संसार हो त्यो। त्यो संसारभित्र थुप्रै भाषाभाषी, थुप्रै जात जाति र थुप्रै वेशभूषाका मान्छेहरू छन्। तर हामी भन्दछौँ प्रभु कुनै पनि वेशभूषाको परमेश्वर हुनुहुन्न, कुनै पनि जातिको परमेश्वर हुनुहुन्न, कुनै पनि धर्मको परमेश्वर हुनुहुन्न। परमेश्वर जो एक हुनुहुन्छ, हुनुहुन्थ्यो र रहनुहुनेछ। हालेलुया। हामी हेर्नेछौँ पहिलो नम्बर बुँदा। पहिलो बुँदालाई संसारलाई परिवर्तन गर्न सकिन्छ, संसारलाई परिवर्तन गर्न सकिन्छ भन्ने मैले पहिलो नम्बर बुँदा राखेको छु। हामी हेर्नेछौँ एफिसी 2:10 पदलाई हेर्नेछौँ। कसैले यदि भेटाउनुहुन्छ भने कृपया पढिदिनुहोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी हामी प्रभुको राज्यमा के त प्रभुले हामीलाई आमाको गर्भदेखि नै रच्नु भएको छ। हामीलाई केही न केही यो संसारमा आएर केही न केही गर्नलाई, केही न केही कामहरू प्रभुको योजनाद्वारा गर्नलाई हामीलाई प्रभुले रच्नु भएको छ। संसारमा आउँदछौँ र हामीले संसारमा केही न त केही गर्न आवश्यक छ। के गर्न आवश्यक छ? कुनै पनि कामहरू साँच्चीकै परमेश्वरको राज्यमा हामीले कसरी बुझेका छौँ त? म पनि पढेर सुनाउँछु तपाईँहरूलाई त्यो 10 पदलाई, 2 अध्यायको 10 पदलाई म पनि पढेर सुनाउँछु। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूका सिर्जना गरेका उहाँका हातका सिपरा हामी ती बमोजिम हिँड्नेछौँ, हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। ती बमोजिम भन्नाले प्रभुको योजना अनुसार, परमेश्वरको राज्य अनुसार साँच्चै नै तपाईँ र म कसरी आयौँ, कुन कुराले प्रभुमा आयौँ, त्यो छोडिदिनुहोस्। अब परमेश्वरमा तपाईँ र मैले कसरी जिउनुपर्छ भन्ने कुरा मुख्य विषयवस्तु बनाउनुहोस्। के बनाउनुहोस्? हामी विभिन्न कारणले आयौँ, कोही शैतानिक अट्याकले आयौँ, कोही आत्मा असन्तुष्टिको कारणले आयौँ, कोही एकताको हिसाबले आयौँ, थुप्रै किसिमले आएका छौँ भने प्रभुको राज्यमा विशेष विशेष के छ त? प्रभुको इच्छा हामीलाई जसरी भए पनि उहाँको सिर्जना थियो र उहाँको बमोजिम, उहाँको आज्ञा अनुसार हामीले जिउन आवश्यक छ भन्दछ। हामी थुप्रै ठाउँमा जाँदछौँ अनि विशेष हामी हेर्दछौँ एफिसी 4 अध्यायको 2 अनि 3 पदलाई हेर्नेछौँ। 3 पद मात्र पढ्नेछु। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। साँच्चै नै प्रभुले के भन्नुहुन्छ? शान्तिको बन्धन। शान्ति भनेको एक आपसमा झै झगडा अनि एक अर्कामा गाली गलोजसँग हो त होइन, एक अर्कामा आदर र सम्मानसँग, एक अर्कालाई इज्जत र सम्मानसँग के गर त? एक अर्कामा जिउने प्रयत्न गर भन्दछ। बदलाको भावनामा होइन, इगोको भावनामा होइन भन्दछ। अनि 2 नम्बर बुँदा हेर्नेछौँ, कुनै कुरा असम्भव छैन, कुनै कुरा असम्भव छैन। एक अर्कामा मेलमिलाप गर्न, एक अर्कालाई सहयोग गर्न, एक अर्कालाई साथ सपोर्ट दिन असम्भव छ त? छैन। हरेक कुरा हामी असम्भव भन्ने कुरो केही पनि छैन। परमेश्वरले सबै कुरा सम्भव बनाउनु भएको छ। हामी हेर्दैछौँ एफिसीकै पुस्तक 4 अध्यायको 22 अनि 23 पदलाई पनि हेर्नेछौँ। उनीहरूले पढिदिनुहोस् कृपया। म 31 पदलाई पनि हेर्नेछु। यहाँ यसै लेखिएको छ। यहाँ के लेखेको छ भने प्रभुलाई को विषयमा म तपाईँको माझमा पढ्नेछु। 31 नम्बर, सबै तितोपन, क्रोध, रिस, होहल्ला, निन्दा र सबै किसिम।
फ्याँकिदियो, अनि मात्र कथित संसारबाट हामी बाहिर आउन सक्छौँ। केवल सांसारिक कुराबाट हामी, सांसारिक मोह मायाबाट हामी बाहिर आउन सक्दछौँ। किन आउन सक्दछौँ सांसारिक मोह मायाबाट? हामी नत्र संसारमै अल्झिरहेका हुँदछौँ। फलानाले यस्तो गर्यो, चिलानाले यस्तो गर्यो, फलानी यसो भन्नेसी उसो भन्नेसी, होइन? एउटा व्यावहारिक ज्ञान हो यो बाइबलले शिक्षा भनेको। अनि जब केवल बाइबलले भन्दछ मूर्ति पूजा गर्नु मात्र पाप होइन, तिमीले व्यभिचार गर्न, अनि तिमीले झुटा बोल्न, अनि तिमीहरूको त्यसको तितोपना अनि नराम्रो कुराहरू पनि के हो त? पाप हो भन्दछ बाइबलले। के हो भन्दछ? हालेलुया। के हो? पाप हो। साँच्ची नै हामी हेर्दछौँ भने एफिसीकै पुस्तक 4 अध्यायको 31 पदले भने जस्तै हाम्रो जीवनलाई अन्त्य र सुरुवातको कुराहरू बाइबलले भन्दछ। हामीले जसरी सुरुवात गर्यौँ जीवन, इसाई जीवनमा, त्यो जीवनभन्दा बेटर जीवन, एकदमै असल जीवन भएर अन्त्य हुन आवश्यक छ। सायद 2014 अनि 15 को कुरामा मैले आफ्नो बारेमा केही दुई शब्द भन्न चाहेँ। मैले पनि सोचेको थिइनँ कि यहाँ आएर एउटा नेपाली मण्डली खडा गर्छु, नेपाली मण्डली बनाउँछु भन्ने मेरो उद्देश्य थिएन। तर परमेश्वर धन्यवाद कि यहाँ मानिसहरूले थुप्रै नेपालीहरूलाई हेपिरहेको, अनि हामीसँग ज्ञान छ, बुद्धि छ, तर हाम्रो जाँगर नभएर नै हामी गर्दैन केही पनि। के भयो नभएर? जाँगर नभएर। तर गर्नुपर्छ भन्ने मैले उत्कट भावना राखेँ, प्रार्थना गरेँ। प्रभुले भन्नुभयो कि तँलाई यसै कारणले नै मैले तँलाई यो इन्डियामा ल्याएको भनेर प्रभुले भिजन दिनुभयो, दर्शन दिनुभयो। अनि मात्र मैले भने, प्रभु सकिन्छ त? भाडामा हल खोज्नु पर्यो, थुप्रै कुराहरू गर्नु पर्यो, थुप्रै किसिमले भनेपछि चलाउनु पर्यो, तर हरेकको घरमा प्रार्थना गर्न जान सक्नु पर्यो। समय मसँग प्रभु न त गाडी छ, न त मसँग त्यस्तो म खुबीवाला नै मान्छे हो। प्रभुले एक दिनको कुरा अफिसमा म काम गरिरहँदा अनि मेरो बोसले भन्दछ, 23 तारिक भन्दछ, तँलाई म टु व्हिलर पक्राइदिन्छु, टु व्हिलर दिइदिन्छु कि त महिनामा कति भर त 3500 रुपियाँ भर। मैले भने, अनि यो डिसेम्बर 24 तारिकमा लिन्छस् कि 25 तारिकमा लिन्छस् त गाडी भनेर भन्दछ। मैले भने 24 तारिकमा लिन्छु। प्रभुलाई धन्यवाद कि त्यसपछि मैले सेवकाईको सुरुवात गरेँ। प्रभुले नै के त मलाई सेवकाईमा प्रार्थना गर्नलाई आवश्यकता थियो त्यो गाडीको। प्रभुलाई धन्यवाद कि प्रभुले त्यो जुटाउनु भयो कि त्यो गाडी जुटाएको अहिले 2 वर्षभन्दा केही 2-4 महिना बढी भयो। र विशेष गरी प्रभुलाई धन्यवाद। त्यसपछि त्यो किन भयो त, त्यो किन भयो भन्ने कुरो म तपाईँलाई भन्न चाहन्छु कि ममा त्यो उत्कट इच्छा थियो, सेवकाई गर्ने चाहना थियो, अनि कुनै माध्यमले छेकेर छेकिँदैन, कुनै माध्यमले रोकिँदैन भन्ने एउटा उदाहरण हो यो। किन त सेवकाई गर्ने इच्छा थियो, प्रार्थना गर्ने इच्छा थियो, परमेश्वरको राज्यमा 3 वर्ष कसैसँग मिलेर सेवकाई गरियो, कुनै ठाउँमा 3 वर्ष सेवकाई गरियो, फेरि पनि त्यहाँ सेवकाईको भावना थिएन त्यहाँ मानिसहरूसँग। अझै पनि तिनीहरू आउँछन् कहिलेकाहीँ, तिमीहरू आइजाऊ कि हामीसँगै मिलेर सेवकाई गरौँ, तिमीहरू नै गर, तर तिमीहरूको इच्छाले गर भन्दछन्। तर प्रभुले जब अलग गर्नुहुन्छ, यसरी बुझ्नुहोस्, आमाको पेटबाट कुनै पनि बच्चा बाहिर निक्लिन्छ, फेरि म त्यहाँ आमाको पेटमै गएर बस्छु भन्न सम्भव छ त? आमाले आइजा म तँलाई पेटभित्रै राख्छु भन्न सम्भव छ? छैन। छ?
छैन।
छैन। हो, यसरी बुझ्नुहोस्, त्यो अलग भइसकेपछि त्यसले आफ्नै संसार बनाउँछ। हो, केही समयपछि आमा बाउले हेर्नुपर्ने हुन्छ। सानो छँदा कति त 20 वर्षसम्म भनौँ, एक इक्जाम्पल, 20 वर्षसम्म आमा बाउले हेर्नुपर्छ भने त्यसपछि उसले सबै कुराहरू आफ्नो लागि सोध्छ, आफ्नो श्रीमतीको सोध्छ। आमा बाउलाई संसारमा छोराछोरीले सम्झिँदैन, सम्झिन्छ? सम्झिँदैन। तर इसाई जगतले के भन्दछ? वृद्ध आमा बाउलाई पनि सम्झौ, बा के छ खबर, आमा के छ खबर भनेर एकचोटि सोध, तर इज्जत सम्मान र आदर गर भन्दछ। तितोपना नराख। अनि मोह माया, आमा बाउले एकचोटि छोराछोरीलाई सम्झाएर गालामा चड्कन दिएपछि त्यो छोराले जिन्दगीभर मेरा आमाले मेरा बाले मलाई त गालामा चड्कन दिएको भनेर त्यो तितोपना राखिराख्छ त? राख्दैन। राख्छ? मेरो छोरालाई त मैले कतिचोटि चड्कन दिइसकेको हुन्छु, तर ऊ केही समयमा बिर्सिन्छ, होइन? केही समयमा बिर्सिन्छ। किन त भनेपछि परमेश्वरले हामीलाई त्यो मन दिनुभएको छ, त्यो मन दिनुभएको छ, ढुङ्गाको मन होइन, मासुको मन दिनुभएको छ। सायद यो हृदय ढुङ्गाको भइदिए कहिले नै फुटेर चकनाचुर हुन्थ्यो होला। हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। आउनुहोस्, हामी फेरि अर्को 3 नम्बर बुँदालाई हेर्नेछौँ। 3 नम्बर बुँदा, जिन्दगीमा सबै कुरा सुरुवात मात्र गर्नुपर्छ। जिन्दगीमा सबै कुरा सुरुवात गर्नुहोस् र कहाँबाट सुरुवात गर्नुहोस् त? जिरो लेभलबाट सुरुवात गर्नुहोस्। जिन्दगीमा सबै कुरा सुरुवात गर्नुहोस्। Hallelujah, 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 hallelujah. जिन्दगीमा सबै कुरा कहाँबाट सुरुवात गर्नुपर्छ? जिरो लेभलबाट। जब हामी जिरोबाट सुरुवात गर्दछौँ, 0, 1, 2, जबसम्म त्यो जिरोको दोहोरिने अङ्क आउँदैन 10, अनि त्यसपछि जिरो पछि आउँदा के दोहोरिन्छ त? 1, 2, ती एक अर्कामा 1 देखि 9 सम्मका ती गिन्तीहरू आपसमा दोहोरिरहेका हुँदछन्। हाम्रो जीवन चक्र पनि त्यही हो। जीवन चक्र पनि के हो त? जिरोबाट सुरुवात गर्नुहोस् भनेको कारण हामी कुनै दिन कसैको छोराछोरी थियौँ, कुनै दिन हामी कसैको छोराछोरी थियौँ, अहिले आमा बाउ बनेका छौँ। हाम्रो छोराछोरी पनि आमा बाउ बन्ने हुन्, हामी पनि बाजे बजै बन्ने हौँ भन्ने कुरो नबिर्सिनु पर्यो। बिर्सिनु भएन। के बिर्सिनु भएन? म पनि बाजे बजै बन्ने हुँ भन्ने कुरो बिर्सिनु भएन। अनि मात्र हामीले तितोपना, नराम्रो कुराहरू हाम्रो जीवनबाट हटाउन सक्छौँ। अनि यहाँ भन्दछ बाइबलले, हितोपदेशको पुस्तक 15 अध्यायको 21 अनि 23 पदलाई हेर्नेछौँ। यदि कसैले भेटाउनु भयो भने पढेर सुनाइदिनुहोस्। धन्यवाद भएको होस्। क्या यहाँ यसो लेखेको छ, म पनि पढेर सुनाउने छु तपाईँहरूको माझमा। समझ नभएको मानिस मूर्खतामा प्रसन्न हुन्छ, तर समझशक्ति भएको मानिस सिधै आफ्नो लक्ष्यतिर बढ्दछ। हाम्रो लक्ष्य चर्चमा आएर के हो त? असल जीवन जिउनु, सुख शान्तिको जीवन जिउनु, आनन्दको जीवन जिउनु। हाम्रो लक्ष्य चाहिँ के हो अस्मिता?
सुख शान्तिको जीवन जिउनु, आनन्दको जीवन जिउनु।
महेश? अनि यहाँ भन्दछ, 22ले भन्दछ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। थुप्रै आजभन्दा विगत 2 वर्ष अगाडिमा हेर्दछु भने हामीले थुप्रैसँग कुराकानी गर्दछौँ, थुप्रै मान्छेहरूसँग सोध सल्लाह लिँदछौँ। के को लागि त? राम्रो या नराम्रोको लागि जब हामीले सल्लाह गर्दछौँ भने त्यो मानिसले के भन्दछ त? सही छ भने त्यसले ओके भन्दछ, यदि गलत छ भने नगर भन्दछ। हाम्रो मानिससँग मात्र परामर्श होइन, परमेश्वर पितासँग पनि परामर्श गर्न आवश्यक छ। कोसँग? परमेश्वर पिता र प्रभु येशूसँग। येशूसँग परामर्श गर्ने बाटोहरू के हो त? के हो भनेपछि तपाईँ र मैले येशूसँग परामर्श गर्ने बाटो प्रार्थना, आज्ञा पालन, बाइबल अध्ययन र सङ्गतिमा उपस्थित भएर। आज तपाईँहरूलाई म कसको बारेमा सिकाउँदैछु?
परमेश्वरको बारेमा सिकाउँदैछु। विशेष गरी जब यो वचनले भन्दछ, कसैसँग परामर्श लिने कुराहरू भन्दछ। विशेष गरी म तपाईँहरूलाई एउटा सानो सानो म एउटा कहानीहरू सुनाउँछु, उदाहरण भन्न चाहन्छु। उदाहरणले के भन्दछ भने, सपना साकार पार्नलाई हामीले सङ्घर्ष अनि मेहनत गर्न आवश्यक छ भन्दछ बाइबलले। सङ्घर्ष र मेहनत गर्न आवश्यक छ भन्दछ। जसरी उदाहरण, एकजना व्यापारी छ र त्यो व्यापारीले आफ्नो छोरालाई एउटा ढुङ्गा दिएर, ढुङ्गा हातमा दिएर भन्दछ, जा तँ छोरा यो बाटोको छेउमा यो ढुङ्गा लिएर बस भन्दछ। अनि त्यो व्यापारीको छोरा त्यो ढुङ्गा बाटोको छेउमा, बाटोको छेउमा, बाटोको छेउमा, बाटोको छेउमा गएर के गर्दछ त? बस्दछ। बसिसकेपछि अब बस्न त बस्ने बुवा, तर यो ढुङ्गालाई मूल्य गर्दा के गर्ने त मैले भनेर भन्दछ। अनि व्यापारीले भन्दछ, म ढुङ्गा कसैले किन्न आएपछि भन्, त्यसलाई केवल दुई औँला मात्र उठा भनेर भन्दछ। अनि त्यसपछि अनि त्यसले के गर्दछ त भनेपछि दुई औँला मात्र उठा भनेपछि अनि एउटा मान्छे आउँदछ, त्यहाँ ढुङ्गा किन्नलाई आउँदछ। भाइ, यो ढुङ्गाको मूल्य कति हो भनेर भन्दा उसले केवल दुई औँला उठाउँछ। अनि दुई औँला उठाएपछि फेरि दुई औँला उठाएपछि अनि त्यो व्यापारीले त्यो ढुङ्गाको मूल्य दुई औँला उठाइसकेपछि त्यो रोडको छेउमा बसेको बेला अनि त्यसलाई के गर्दछ त उसले? उसले के गर्दछ? 200 रुपियाँ दिएर जाँदछ बाटोको छेउमा बस्दाखेरि। अनि अर्को दिन घरमा फर्किन्छ त्यो। अनि घरमा फर्केर भनेपछि तपाईँको के हुन्छ त उसले भनेपछि अनि त्यो बेच्दछ 200 रुपियाँ। त्यसको बुवालाई देखाउँछ, बुवा मैले यो 200 रुपियाँ मैले बेचेँ भनेर। अनि अर्को दिन त्यसको बुवाले छोरालाई पठाउँछ। कहाँ पठाउँछ? अझ अर्को ढुङ्गा दिएर पठाउँछ कि यो छोरा अब चाहिँ कुनै पनि जूमा, म्युजियममा गएर बेचेर आ भन्दछ। म्युजियममा जान्छ, त्यो ढुङ्गा समातेर बाहिर म्युजियमको गेटमा बस्छ। एकजना म्युजियमको मालिक आएर भन्दछ, अनि भाइ यो ढुङ्गाको, यो यस्तो म्युजियममा मैले यो ढुङ्गा कहीँ पनि देखेको थिएन, मेरो म्युजियममा राख्न चाहन्छु, यो ढुङ्गाको मूल्य कति हो भनेर भन्दा उसले फेरि दुई औँला उठाउँछ, फेरि दुई औँला उठाउँछ, दुई औँला उठाएर फेरि 2000 होइन कि 20,000 रुपियाँ उसले दिएर जान्छ। 20,000, ए दुई 20,000 हो, ल 20,000 भन्छ। उसको छोराले 20,000 खोल्तीमा हाल्छ, घर फर्किन्छ। अनि अर्को दिन, तेस्रो दिन जब उसको छोरालाई उसको बाउले अझ एउटा ढुङ्गा दिएर, अब आज चाहिँ त छोरा हिरा दोकान, हिरा व्यापारीहरूको बिचमा जा, हिराका दोकानको बाहिर गेटमा बस, गेटमा त्यो एउटा ढुङ्गा लिएर हिराको दोकानको बाहिर राख्दछ। राखेर त्यसले अनि त्यो बेच, अनि एउटा लास्टमा साँझको समयमा एउटा हिरा कम्पनीको मालिक आउँदछ र भन्दछ, भाइ यो ढुङ्गाको मूल्य कति हो भन्दछ, सोध्दछ। उसले फेरि दुई औँला उठाउँछ। अनि दुई औँला उठाइसकेपछि ए 2 लाख रुपियाँ, ल 2 लाख रुपियाँ भनेर त्यो ढुङ्गालाई बेचेर आउँदछ। अनि त्यसको बाउले त्यो साँझ फेरि उसको बाउले सोध्दछ आफ्नो छोरालाई, छोरा तैँले केही बुझिस् भनेर भन्दा केही पनि बुझिनँ बुवा भन्दछ। तर बुवाले फेरि भन्दछ, तपाईँले के बुझ्नुभयो त्यो ढुङ्गाबाट? तपाईँलाई सोध्न चाहेँ मैले, कसैले के बुझ्नुभयो? बुझ्नु भएन। हो, त्यसरी छोराले पनि बुझेन रहेछ। अनि छोरालाई भन्दछ, त्यो ढुङ्गाको मूल्य नै फर्स्ट दिनमा मैले 200मा बेचेँ, अनि दोस्रो दिन 20,000मा बेचेँ, अहिले 2 लाखमा बेचेँ भनेर भन्दछ। अनि त्यसरी नै के त हामी आजको वचनको शीर्षक के छ? कथित संसारमा परिवर्तन जीवन। कथित।
संसारमा परिवर्तन जीवन हरेक ठाउँ अनुसार त्यो ढुङ्गाको मूल्य परिवर्तन भएको छ। त्यहाँ तपाईँले ध्यान दिनुहोस्। तपाईँहरू सायद बच्चा बच्चीसँगै मक्ख हुनुहुन्थ्यो कि कतै, तर ध्यान दिनुहोस्। विशेष पहिला बाटोको छेउमा, अनि म्युजियममा, अनि हिरा व्यापारीको छेउमा पुग्दाखेरि, त्यो सडकबाट महलसम्म जाँदाखेरि त्यो ढुङ्गाको मूल्य बढिरहेको छ। त्यो ढुङ्गा कहाँ छ, कस्तो अवस्थामा भेटिन्छ त, पछि हिराको रूपमा परिवर्तन हुँदछ। त्यो ढुङ्गा हिराको रूपमा परिवर्तन हुँदाखेरि उसले 2 लाख रुपियाँ पाउँदछ। हाम्रो जीवन पनि त्यही हो कि हामी सडकबाट थियौँ, संसारमा थियौँ, अहिले प्रभु येशूलाई चिनेका छौँ। हाम्रो जीवन केही मूल्यवान हुँदछ। अनि तपाईँहरूले परमेश्वरको बारेमा सुसमाचार सुनाउन चाहनुहुन्छ, त्यहाँ अझ मूल्यवान हुँदछ। के हुँदछ? तर संसारले कसरी मूल्य गरोस् या नगरोस्, तर प्रभुले मूल्याङ्कन गर्नुहुन्छ। म यहाँ आएर 2-3 घन्टा समय दिएर तपाईँहरूलाई किन प्रचार गरेको छु? म पनि कुनै दिन त्यहाँ तपाईँहरू जस्तै पछाडि बसेर सुनिरहेको हुन्थेँ। कुनै दिन तपाईँहरू जस्तै म पनि संसारमा थिएँ, ब्याक साइड संसारमा थिएँ, प्रभुलाई चिनेको थिइनँ। प्रभुलाई चिने अनि प्रभुको बारेमा प्रचार गरेका हुन्छौँ। हाम्रो मूल्य प्रभुले मूल्याङ्कन गर्नुहुन्छ, संसारले पनि गरिरहेको हुँदछ। हालेलुया। संसारले पनि हामीलाई समय अनुसार मूल्याङ्कन गरिरहेको हुँदछ। सानो बच्चालाई हामीले एक नासको, अनि मिडियमलाई एक नासको र वृद्ध र हामीभन्दा सिनियर मान्छेलाई एक नासले जीवनमा इज्जत दिनुपर्छ भन्ने कुरो बाइबलले सिकाउँदछ। किन त भनेपछि हेर्नुहोस्, त्यो उदाहरण सडकमा थियो, म्युजियममा आयो, म्युजियमबाट हिरा व्यापारीसम्म पुग्यो। के त केवल उनले 2 औँला मात्र उठाएको थियो सुरुदेखि नै। यसको मूल्य कति हो भाइ? 2 औँला मात्र उठाएको थियो। ए 200 अनि 20,000, 2 लाख। त्यो के त उस मान्छेमा कुन ठाउँको मान्छे हो यो, कुन संस्कारमा हुर्केको छ भनेर मान्छेले मूल्याङ्कन गर्छ। कसरी मूल्याङ्कन त? सडकमा थियो 200, अनि म्युजियममा आयो 20,000, अनि हिरा व्यापारी भएको कारणले हिरा व्यापारी केवल 2 औँलाको 2 लाख रुपियाँ, ए 2 लाख रुपियाँ भने उसको सोच्ने शैलीमा भर पर्दछ भनेर यो उदाहरणले भन्दछ। आउनुहोस्, हामी फेरि पनि परमेश्वरको जीवित वचनलाई हेर्दछौँ। 4 नम्बर बुँदा, असल सोचले मानिसलाई असल बनाउँदछ। असल सोचले मानिसलाई असल बनाउँदछ। सायद त्यो उनीहरूको सोच, सडकमा को सोच 200 रुपियाँ, म्युजियमको सोच 20,000 र हिरा व्यापारीको सोच 2 औँला उठाउँदा 2 लाख, होइन? अनि त्यसरी नै बाइबलमा हामी हेर्नेछौँ, अर्को पुस्तकलाई हेर्नेछौँ, यूहन्नाको पुस्तक 1 अध्यायको 4 अनि 5 पदलाई हेर्नेछौँ। भेटाउनु भयो भने कसैले पढिदिनुहोस्। बाइबलले पनि त्यही भन्दछ के त ऊ जीवन चाहिँ परमेश्वरमा थियो, परमेश्वर के त हामीमाथि चम्किनुहुन्छ। जब सडकमा त्यो ढुङ्गा लिनेले केही सोच्यो, म्युजियममा लिनेले सोच्यो र हिरा व्यापारीले उसलाई हिराको दर्जा दिँदछ, घिसेर उसलाई आकार दिँदछ, अनि मात्र हामी के हुँदछौँ त? चम्किँदछौँ। इसाई जीवन पनि त्यही हो कि हामी जति माझ्न सक्छौँ आफूलाई, जति हामी सही ढङ्गमा आफूलाई निकाल्न सक्छौँ, त्यति नै परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? आशिष दिनुहुन्छ। हाम्रा प्रार्थनाका कुराहरू सुनाइ हुँदछन्, हाम्रो थुप्रै ठाउँमा कुराहरू मूल्याङ्कन हुँदछन्। हामी त्यो ठाउँमा जाँदैनौँ भने विगत लामो समयदेखि म विभिन्न ठाउँ अनलाइन सङ्गतिहरूमा कहिलेकाहीँ उपस्थिति हुन्छु र त्यहाँ उहाँहरूले परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँहरूले कसरी के गरेर दिनुहुन्छ। तर मैले दुईचोटि तिनचोटिसम्म भनेपछि अनलाइन 100-150हरूको माझमा के त रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्ने अवसर प्रभुले जुटाउनु भएको छ। मेरो उद्देश्य लक्ष्यभन्दा पनि परमेश्वरको योजना के छ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। यदि म त्यो ठाउँमा उपस्थित हुन्थेन भने त्यो अवसर मिल्थ्यो त? मिल्दैन थियो। प्रभुलाई धन्यवाद भएको होस्। हामी त्यो ठाउँमा उपस्थिति हुन आवश्यक छ। के हुन आवश्यक छ त? उपस्थिति हुन आवश्यक छ। हामी हेर्नेछौँ फेरि पनि अनि यूहन्नाको पुस्तक 2 अध्यायको 25 पदलाई हेर्नेछौँ।
किनकि
हालेलुया, परमेश्वरलाई धन्यवाद। मानिस के हो भनेर प्रभुलाई थाहा थियो, तर उहाँको विषयमा कसैले सिकाउनु पर्दैन थियो परमेश्वरलाई मानिसको विषयमा, किनकि प्रभुले नै हामीलाई सृष्टि गर्नुभयो। म एउटा यसै विषयमा तपाईँलाई एउटा छोटो उदाहरण दिन चाहन्छु। जङ्गलमा सबैभन्दा ठुलो जनावर के हो? जङ्गलमा सबैभन्दा ठुलो जनावर के हो?
हात्ती,
हात्ती। सबैभन्दा अग्लो जनावर जिराफ।
जिराफ,
अनि सबैभन्दा सानो जनावर
थाहा छैन,
कमिला, किराहरू अनि लोखर्के थुप्रैहरू छन्, होइन?
थाहा छैन।
छन् भने हालेलुया। तर न त ठुलो, न त सानो, न त अग्लो, न त मोटो, तैपनि जङ्गलको राजा शेर छ।
शेर
किन छ त?
नबोल्नु त्यो ताकतले पनि, एटिट्युडले।
किन छ? उसको पहिचान नै बेग्लै छ। उसको पहिचान बेग्लै छ, उसको हिम्मत छ, निडर छ। के छ त? निडर। अनि मात्र ऊ के त राजा कहलाइयो। कसरी कहलायो त? ऊ सबैभन्दा बेग्लै छ। उसको बारेमा कसैले बयानै गर्नु सक्दैन, उसको बारेमा कसैले बयान गर्नु पनि आवश्यक छैन भन्दछ। त्यो राजा हाम्रो लागि को हुनुहुन्छ त?
परमेश्वर
परमेश्वर पिता प्रभु येशू हुनुहुन्छ, संसारका सबै कुराहरू बनाउने हो। त्यो विषयमा हामीले हेर्दछौँ भने फेरि पनि अर्को पद हेर्नेछौँ। हामीले 5 नम्बर बुँदालाई हेर्नेछौँ। बिउ अति नै आवश्यक हुँदछ भन्दछ हरेक कुराको। मानिसको जीवनलाई भनेपछि धान, गहुँ र विभिन्न खाद्य पदार्थको जब हामीमा संसारबाट बिउ नै रहेन भने हामी के खाउँला, के लाउँला र के गरौँला भनेर चिन्ता गरेका हुँदछौँ। तर आकाशका चराचुरुङ्गी र पन्छीहरूले के खाउँला र के लाउँला भनेर न त भकारी बाँधेका हुन्छन्, न त उनीहरूको खेतीपाती नै हुन्छ, तैपनि बाँचिरहेका हुन्छन् उनीहरू, होइन? तैपनि बाँचिरहेका हुन्छन्। तर हामी चाहिँ कथित संसारमा के त मोह माया अनि सबै कुरामा बन्धनमा हुँदछौँ। अनि हामी यो संसारलाई के त एक दिन छोडेर जाँदछौँ। संसारका सबै कुराहरू यहीँ छुट्दछन्, संसारका सबै कुराहरू यहीँ छुट्दछन्। अनि हामी भन्दछौँ हिँड्दा हिँड्दै थाकेर यो जीवनले विश्राम लिने समय आउँदछ भन्दछौँ। छोराछोरीलाई अड्ती दिँदछन् बा आमाले। मेरी आमाले मलाई एउटै कुरा भन्नुभएको हो कि तँ चाहिँ झगडा चाहिँ नगर्नु, झगडा चाहिँ नगर्नु। तर मैले झगडा गर्न चाहिँ छोडिदिएँ त्यसरी, तर मैले छोडिदिएँ हो। अनि प्रभुले हामीलाई भन्नुहुन्छ तैँले पाप नगर्नु। परमेश्वरले के भन्नुहुन्छ त? पाप नगर्नु, तैँले लोभ नगर्नु, अहङ्कार नगर्नु, तितोपना नगर्नु भनेर। तर हामीले ती छाडेका हुँदैनौँ, तर छाड्न आवश्यक छ भनेर बाइबलले भन्दछ। र विशेष गरी म तपाईँलाई अब हामी हेर्नेछौँ अन्तिम नम्बर भनेपछि भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। यदि कसैले भेटाउनु भयो भने पढिदिनुहोस् भजन सङ्ग्रहको पुस्तकबाट।
त्यो खोलाको किनारमा रोपेको।
धन्यवाद भएको होस्। त्यहाँ बाइबलले भन्दछ खोलाको किनारमा रोपेको बोट जब हुँदछ त्यो आफ्नो ऋतुहरूमा ती पालाहरू बनिदिन्छन्, पातहरू झर्छन्, त्यो कहिले पनि मर्दैन। हामी पनि यदि ती पाप, लोभ, अहङ्कार, डाहा, रिस, रागहरू जब त्याग्दछौँ भने हामी पनि कहिले पनि असन्तुष्टि हुँदैनौँ। हामीलाई संस्कृतले भन्दछ सन्तोषम परम सुखम, सन्तोषम परम सुखम। सन्तोष।
सबैभन्दा ठुलो सुख हो भन्दछ। त्यसै म हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 7 अध्यायको 14 पदलाई हेर्नेछौँ। यदि भेटाउनु भयो भने कृपया कसैले पढिदिनुहोस्। भजन सङ्ग्रहको पुस्तक।
जसको कल्पना दुष्टताले पूर्ण छ र उदय सोध्दछ। त्यस
बुँदा के थियो? 5 नम्बर बुँदा त्यो कुन कुराको बिउ राखिरहेका छौँ त? यदि भ्रमको खेती गरिरहेका छौँ, दुष्टताको खेती गरिरहेका छौँ, हामीले गलत कुराको खेती गरिरहेका छौँ, हामीले कुन कुरा प्रचार गरेका छौँ त संसारका मानिसहरूलाई? या गलत कुरा या सही कुरा? सही कुरा प्रचार हामीले गरेका छौँ भने हामीले सही कुराहरू कटनी गर्न पाउँछौँ। यदि हामीले गलत कुराहरू प्रचार गरेका छौँ भने गलत कुराहरू हामीले कटनी गर्न पाउँछौँ भन्दछ भजन सङ्ग्रहको पुस्तकले। के भन्दछ त? म पनि एकचोटि पढेर तपाईँहरूलाई सुनाउने छु। हालेलुया।
हालेलुया।
म पनि पढेर सुनाउँछु, तपाईँहरूले सुन्नुहुनेछ। जसको कल्पना र दृष्टान्तले पूर्ण छ, उदय र सोध्छ र त्यसले भ्रमलाई जन्म दिन्छ। भ्रम भनेको के त? भ्रम भनेको हो कि होइन? अल्पविश्वास। अल्पविश्वासलाई जब जन्म दिँदछ भने त्यो अल्पविश्वासका कुराहरू हाम्रो जीवनमा आउँदछन्। हामीले ती सबै दुःख, कष्ट र सङ्कटमा जीवन जिउन आवश्यक परिरहेको हुँदछ भन्दछ। यदि हामी असल कुरालाई बुझ्दछौँ र परमेश्वरको राज्यलाई हामीले यो कथित, हामीले कथित संसारलाई छाडेर आत्मिक जीवन जिरहेका छौँ, असल जीवन बिताइरहेका छौँ भने हामीलाई परमेश्वरले असलै कुरा दिनुहुन्छ भन्दै आजको वचन यही राख्न चाहन्छु। सबैलाई जय मसीह।
जय।